Top 20 item collection for question number 8 in BLE exam. यो चाहिँ हाम्रो पार्ट 2 हुनेछ र आज चाहिँ हामी फ्याक्टराइजेसन, सिम्प्लिफाई अनि क्वाड्रेटिक इक्वेसन यस्तोको सल्भ गर्छौँ। र 6 को एमा तपाईँले क्वेसन्स देखिसक्नु भएको छ। हामीलाई के भनेको छ? Factorize the denominator and simplify भनेको छ र 2 मार्क्समा दिएको छ। अब यता हेर्नु त, 4 upon x square plus 3x plus 2 divided by 2 upon x square minus 1 भनेर हामीलाई दिएको छ र यो हामीले एचसिएफ एलसिएममा सिकिसकेको छौँ। अब हामीले यसलाई के गर्नु पऱ्यो? फ्याक्टर गर्नु पऱ्यो। पहिला कमन लिनु पऱ्यो। अब के गर्नु पऱ्यो भन्दाखेरि मल्टिप्लाई गर्दा 2 आउनु पऱ्यो, प्लस गर्दा 3 आउनु पऱ्यो। 2 1 जा 2 र 2 प्लस 1 3। भनेपछि हामीले के गर्नु पऱ्यो? 2 plus 1 x plus 2 divided by, अब सँगसँगै यसलाई पनि फ्याक्टर गर्दा हुन्छ, किन लम्ब्याउनु, एक्स स्क्वायर माइनस 1 स्क्वायर। मैले यहाँ 1 स्क्वायर लेखेको किन भन्दाखेरि 1 चाहिँ एउटा यस्तो फ्लेक्सिबल नम्बर हो नि, जतिको यसको पावर 10 राखे नि एन्सर 1 हो कि। अनि यो चाहिँ हामीले कतिपय केसमा झुक्काउने भनेरै दिएको हुन्छ। स्टुडेन्ट यस्तोमा चाहिँ नझुकिनु होला र प्र्याक्टिस अझै धेरै गर्नु होला। 1को स्क्वायर 1 हुन्छ, त्यही भएर मैले यसलाई स्क्वायरिङमा राखिदिएँ। अब 4 upon x square plus 2x plus x plus 2 divided by 2 upon x minus 1 अनि एक्स प्लस 1। यो फर्मुला हो, ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला हो, त्यही भएर मैले फर्मुलालाई कन्भर्ट गरिदिएँ। अब मैले यसलाई यहाँ कमन लिनुपर्ने हुन्छ। एक्स कमन आउँछ, x into x x square प्लसको plus x into 2 2 bracket close plus, अब यहाँ केही पनि छैन भने चाहिँ 1 छ, 1 x plus 2 divided by 2 time x minus 1 अनि एक्स प्लस 1 यो भयो। अब यहाँनिर के हुन्छ? 4 x plus 1 x plus 2 आउँछ। अब स्टेप किन लम्बाइराख्नु, म यही गर्छु। यो डिभाइडलाई मल्टिप्लाईको फर्ममा पार्नु छ भनेदेखि, पाऱ्यो भनेदेखि के हुन्छ? तलको माथि जान्छ र माथिको तल आउँछ। यो रुल हो, यहाँ ध्यान दिनु होला। भयो। अब हामी डाइरेक्ट मल्टिप्लाई गरे पनि भयो, यहाँ काटिदिए पनि भयो, जे गरे पनि भयो। म अहिले तपाईँहरूलाई मल्टिप्लाई नै गरेर देखाउँछु। 4 time x minus 1 x plus 1 multiply भनेको यही नै हो होइन। माथिकोलाई सबै ठाउँमा राखिदिएँ, x plus 1 x plus 2 अनि 2। अब यहाँनिर 2 2 जा 4 भयो। X minus 1 x plus 1 छ, यहाँ एक्स प्लस 1 छ, यहाँ पनि एक्स प्लस 1 छ, सेम सेम छ, कट भयो। अब के बाँकी रह्यो? 2 एक्स माइनस 1 रह्यो माथि, अनि तलपट्टि के रह्यो? X plus 2। अब यसलाई मल्टिप्लाई गरे पनि भयो, यत्तिकै छोडिदिए पनि भयो, केही फरक पर्दैन। हाम्रो एन्सर सिद्धियो। यहाँ पनि सेम आएको छ। र अर्को बी नम्बरमा भनेको छ form a quadratic equation in which the values of x are 4 or 5 भनेको छ। हामीलाई के गर्नु पऱ्यो अरे? एउटा क्वाड्रेटिक इक्वेसन बनाउनु पऱ्यो जसको भ्यालु चाहिँ, एक्सको भ्यालु चाहिँ के हुन्छ, कि त 4 हुन्छ कि त 5 हुन्छ अरे। भनेपछि यस्तो खालको क्वेसन आयो भने चाहिँ अब तपाईँहरूले माइन्डमा एन्सरै रटेर जान्ने टाइपको पनि भयो, कन्सेप्ट बुझ्दा पनि भयो, तर यस्तो खालको क्वेसन आयो भने मिस्टेक चाहिँ गर्नु भएन। 2 मार्क्समा दिएर चाहिँ हायर एबिलिटीमा एकदम इजी छ। हामीले के गर्नु पऱ्यो? सपोज गर्नु पऱ्यो। अब हामीलाई 4 र 5 चाहिएको छ होइन, भनेपछि 4 र 5 नै सपोज गर्नु पऱ्यो। सोल्युसन लेट, अब मैले चाहिँ सपोज गर्दा अब एक्स त यहीँ बनाएको छ भने चाहिँ वाइजेडको राख्ने कुरो भएन, मैले अल्फा र बिटा राखिदिएँ। अल्फा इक्वल्स टु 4 अनि बिटा इक्वल्स टु 5 भनेपछि we know quadratic इक्वेसनको फर्ममा लिएर जानु पऱ्यो। अब हामीले यसलाई x square minus alpha plus beta x plus alpha dot beta, अब एक्स स्क्वायरको एक्स स्क्वायर भयो, माइनस अल्फाको ठाउँमा के राख्यो? 4 प्लस बिटाको ठाउँमा 5 एक्स प्लस अल्फा भनेको 4 डट 5, डटको मतलब मल्टिप्लाई हो, x square minus 4 plus 5 9 into x 9 x plus 4 5 जा 20। यो बन्यो हाम्रो इक्वेसन र एन्सर पनि त्यही नै छ। यस्तो खालको क्वेसन्समा चाहिँ झुक्किनुहुन्न। अब यस्तो एक दुईवटा त रटेर गए पनि फरक पर्दैन, किनकि यस्तो क्वेसन चाहिँ फिक्स हो। यो कुरामा चाहिँ हामीले बुझ्नु पऱ्यो। अब त्यस्तै गरी यहाँ के भनेको छ? Factorize the denominator and simplify भनेको छ, सेम सेम क्वेसन। अब यो पहिला लेखौँ क्वेसन 7 को ए के भनेको छ? A square minus b square अनि a square plus ab divided by ab minus b square upon a square. हामीलाई दिएको क्वेसन यही नै हो, 2 मार्क्समा दिएको रहेछ। अब के गर्नु पऱ्यो? पहिला Factorize the denominator. पहिला यो डिनोमिनेटरलाई फ्याक्टोराइज गर्नु पऱ्यो अरे, कमन लिन मिल्छ भने लिने या त माथिपट्टि पनि जाँदै गर्ने है। यसलाई सोल्युसन भनेर लेख्थेँ मैले यहाँ। अब के भन्छ, यो a square minus b square त फर्मुला हो नि, भनेपछि ब्रेकडाउन हानिदिइहाल्ने कि त पहिला डिनोमिनेटर भनेको छ, डिनोमिनेटरलाई मात्र चलाउने अनि माथिकोलाई गरिदिने। अब ए स्क्वायर प्लस एबी छ, यो दुइटामा ए कमन लिन मिल्छ भने ए कमन लेखिदिने। अनि यहाँ के आउँछ, ए हुन्छ, a into a, a square plus a into b, ab भइहाल्यो, डिभाइडेड बाई अनि अर्को के छ, ab minus b square upon a square। पहिला डिनोमिनेटरलाई फ्याक्टोराइज गऱ्यो। अब ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला के हो? A plus b a minus b upon a a plus b divided by, अब के छ, यहाँ पनि कमन लिन मिल्छ नि होइन, कमन लिन मिल्छ भनेदेखि लिने। अब यहाँ के कमन लिन मिल्छ? बी कमन लिन मिल्छ, किनकि दुइटैसँग बी छ। बी कमन लिएपछि यहाँ बी इन्टु ए एबी भइहाल्यो, minus b into b b square। यसको पनि लेखिदिउँ। अब यहाँ अलिकति ध्यान दिएर हेरौँ त, यहाँ ए प्लस बी, यहाँ पनि ए प्लस बी सेम सेम छ, काटिदिउँ। के रहन्छ? ए माइनस बी अनि a divided by b a minus b upon a square भयो। अब नेक्स्ट स्टेपमा a minus b upon a, डिभाइडलाई के गर्ने? मल्टिप्लाईमा पार्ने अनि तलको माथि, माथिको तल भयो। अब यो एकैचोटि मल्टिप्लाई गरे पनि भयो, नत्र मल्टिप्लाईको फर्ममा छ, यो मल्टिप्लाईमा यो डिभाइडमा, यो काटिदियो हामीले। अनि यहाँ ए स्क्वायर छ, यहाँ ए स्क्वायर छ, यहाँ चाहिँ ए छ। ए स्क्वायर भनेको के हो? ए इन्टु ए हो। भनेपछि यो ए र यसको स्क्वायर कट्यो, के रह्यो? ए र बी रह्यो। भनेपछि ए अपन बी, हाम्रो एन्सर सिद्धियो, ए अपन बी। अब फेरि यहाँ पनि त्यस्तै क्वेसन सोधेको, Form a quadratic equation in which the values of x are 2 or 3 भनेको छ। अब यहाँ पनि त्यसरी सपोज गर्ने, सेभेनको बीमा सोल्युसन के गर्नु पऱ्यो र कि त टू कि त थ्री निकाल्नु पऱ्यो र क्वाड्रेटिक इक्वेसन बनाउनु पऱ्यो। हाम्रो क्वाड्रेटिक इक्वेसनको चाहिँ के हुन्छ? A square plus abx plus c square टाइपको हुन्छ नि। वेट वेट, रङ भयो। Ax square plus bx plus c equals to 0, यो हुन्छ हाम्रो क्वाड्रेटिक इक्वेसन चाहिँ। यो चाहिँ हाम्रो क्वाड्रेटिक इक्वेसनको स्ट्यान्डर्ड फर्मै हो। अब हामीले के गर्नु पऱ्यो? टू र थ्रीमा लिएर जानु पऱ्यो भनेको छ। टू र थ्रीमा लिएर जानु पऱ्यो भने चाहिँ अघि जस्तै let's alpha equals to 2 अनि बिटा इक्वल्स टु 3, होइन, x square minus alpha plus beta x plus alpha dot beta equals to 0। अब एक्स स्क्वायरको एक्स स्क्वायर माइनस अल्फा कति छ? 2 plus 3 x plus 2 dot 3 equals to 0। X स्क्वायरको x square minus 2 plus 3 5 x plus 6 equals to 0। यो जिरो इक्वल्स टु लेखे पनि भयो, नलेखे पनि भयो र एन्सर सिद्धियो यतिमै। यहाँ पनि त्यही नै छ, एन्सर पनि हाम्रो राइट छ। अब हामीलाई यहाँनिर पनि त्यस्तै खालको क्वेसन सोधेको छ एट नम्बरमा, Take the LCM and reduce in the lowest term भने। अब हामीले एलसिएम लिएर यसलाई लोएस्ट टर्ममा लिनु पऱ्यो, माथिको भन्दा अलिकति फरक हो, not much different. अब एट नम्बरको गरौँ। एटको ए सोल्युसन के सोधेको छ? एक्स प्लस थ्री अनि x minus 2 minus x plus 2 upon x minus 3। यसलाई के गर्नु पऱ्यो अरे? हामीले एलसिएम निकाल्नु पऱ्यो डिनोमिनेटरको अनि लोएस्ट टर्ममा लिएर जानु पऱ्यो भनेको छ। अब लोएस्ट टर्मको लागि पहिला एलसिएम लिनु पऱ्यो, एक्स प्लस थ्री। अब यसको एलसिएम चाहिँ के भन्दा यही नै हुन्छ LCM, x minus 2 x minus 3। अब कुनसँग के छैन त्यो सापट्टि दिने। अब योसँग के छ? यसको मुनिपट्टि एक्स माइनस टू छ अनि यहाँ दुईवटा के आएको छ? एक्स माइनस टू र एक्स माइनस थ्री आएको छ। योसँग के छैन? एक्स माइनस थ्री छैन। यसलाई एक्स माइनस थ्री हामी के गर्नु? सापट्टि दिने, माइनस अनि योसँग एक्स प्लस टू छ अनि योसँग एक्स माइनस टू चाहिँ छैन, एक्स माइनस टू यो चाहिँ छैन। अब मैले यहाँ कर्ली ब्राकेट युज गरेँ। कर्ली ब्राकेट युज गर्नुको कारण चाहिँ यहाँनिर प्लस भएको भए चाहिँ मेरो केही पनि इफेक्ट हुँदैन थियो, हाम्रो क्वेसनलाई केही पनि इफेक्ट हुँदैन थियो, तर माइनसले चाहिँ रुलै चेन्ज गरिदिन्छ कि माइनस भएपछि ब्राकेट दियो भने तपाईँहरूलाई सजिलो हुन्छ, साइनमा कन्फ्युज नहुनुहोस्। अब यहाँ के छ? X plus 3 x minus 3 छ। यो भनेको ए स्क्वायर माइनस बी स्क्वायरको फर्ममा गएको छ भनेपछि एक्स स्क्वायर माइनस थ्रीको स्क्वायर भनेको नाइन भइहाल्यो, माइनसको माइनस नै छ। अब यहाँ यो पनि के छ? त्यही फर्मुलामै गएको छ, एक्स स्क्वायर, मैले यहाँ स्मल ब्राकेट दिएँ, x square minus 4 upon X minus 2 x minus 3। अब यो एक्स स्क्वायरको यो जुन माइनस, अब यहाँ साइनले कसरी रोल प्ले गर्छ यहाँ हेर्नु होला। X square minus 9 minus into x square minus x square minus minus plus 4। अब अघि भएको भए चाहिँ हाम्रो एक्स स्क्वायरलाई मात्र माइनस पार्थ्यो अनि 4 पनि माइनसमै हुन्थ्यो अनि एन्सर बिग्रिन्थ्यो कि। हामीले यहाँ त्यो भएर साइनलाई चाहिँ ख्याल गर्नुपर्छ। अब यो माइनस 9 र प्लस 4 भनेको के हुन्छ? 5 हुन्छ। अब एक्स स्क्वायर एउटा पोजिटिभ अर्को नेगेटिभ कटिहाल्यो भनेपछि x minus 2 x minus 3 हाम्रो एन्सर सिद्धियो। यहाँ पनि त्यही नै छ एन्सर। यहाँ चाहिँ टाइपिङमा मिस्टेक भयो होला, यहाँ एक्स माइनस 2 हुनुपर्ने 2 माइनस एक्स रहेछ, ल केही छैन। अनि यहाँ बी नम्बरमा सोधेको for what value of x the algebraic fraction भनेर दिएको छ अनि यसलाई अनडिफाइन्ड पार्नुपर्ने भनेको छ क्वेसनले। 8 को बी हाम्रो के छ अरे क्वेसन 5 upon 2 x square minus 50 छ र यसलाई के गर्नुपर्ने? अनडिफाइन्ड पार्नुपर्ने। अनडिफाइन्ड मतलब इन्फिनिटिभ। अब इन्फिनिटिभको कन्सेप्ट के हो भन्दाखेरि अपनमा 0 आयो भनेदेखि त्यो हाम्रो इन्फिनिटिभ हुन्छ। जस्तै 1लाई 0ले या त जतिसुकै कुनै नम्बरलाई यदि 0ले डिभाइड गऱ्यो भने चाहिँ हाम्रो एन्सर इन्फिनिटिभ आउँछ। सो हामीले यसलाई इन्फिनिटिभ पार्नु पऱ्यो भनेको छ। भनेपछि क्वेसनले अलिकति घुमाएको मात्र हो। हामीले के बुझ्नु पऱ्यो भन्दाखेरि चाहिँ यसको फ्याक्टर गर्नु पऱ्यो, आइदर अर निकालेर भने आइहाल्छ। अब 5को त हाम्रो केही लेना देना नै भएन। So 2x square minus 50 equals to 0। अब यहाँ 2 कमन आइरह अनि x square minus 2 25 जा 50 इक्वल्स टु 0। अब यहाँनिर 2, अब यो x square minus 5 square equals to 0 यो फर्मुलामा गइसक्यो। X minus 5 x plus 5 equals to 0। अब आइदर अरू गर्ने, आइदर 2 इक्वल्स टु 0 यो त हुँदै भएन हैन। भनेपछि अब आइदर अरूमा के हुनु पऱ्यो? एक्स माइनस 5, यहाँ त हामीले यस्तो गर्न पनि सक्छौँ, 2लाई उता 0मा पठाएर एक्स माइनस 5 अनि x plus 5 equals to 0 गर्न सक्छौँ, किनकि जतिसुकै जिरोले जतिसुकैलाई यो जिरोलाई जतिसुकैलाई डिभाइड गऱ्यो भने 0 नै आउँछ नि त। 2लाई उता पठाइयो। अब आइदर अरू गर्छौँ, either x minus 5 equals to 0 or x plus 5 equals to 0। अब x equals to 5 or x equals to minus 5 भनेपछि हामीले ल्याङ्ग्वेजमा के लेख्नु पऱ्यो? Therefore plus minus 5 makes the equation 0 भनेर लेखिदिनु पऱ्यो र यो हुन्छ पनि। अब यहाँनिर पोजिटिभ 5 राखेर ट्राई गरौँ है त। पोजिटिभ 5 राख्यो भने के हुन्छ? यो 5को स्क्वायर कति हुन्छ? 25 हुन्छ। 2 इन्टु 25 50 हुन्छ। 50 माइनस 50 0। अघि भन्थेँ जतिले डिभाइड गरे पनि जिरोले जतिलाई डिभाइड गरे पनि 0 नै हुन्छ भनेर। अब माइनस 5 राखेर हेरौँ, माइनस 5को होल स्क्वायर भनेको 25 नै हो। 2 इन्टु 25 50, 50 माइनस 50 0 भनेपछि के हो? यही हो। प्लस माइनस 5 राख्यो भनेदेखि हाम्रो इक्वेसन 0 आउँछ। अब 9 नम्बरमा हेर्नु त, 9 नम्बरमा नि अलिकति त्यस्तै खालको क्वेसन छ। जे होस् यो क्वेसन नम्बर 8मा चाहिँ के खालको क्वेसन्स आउँछ भनेर बुझ्नु पऱ्यो भन्दाखेरि तपाईँहरूले एलसिएम एचसिएफ अनि फ्याक्टर सिम्प्लिफाई यति नै आउँछ, अरू केही नै आउँदैन भनेर बुझ्नु पऱ्यो। अब 9को सल्भ गर्छ हामी। 9को ए हामीलाई के दिएको छ? यो इक्वेसन दिएको छ र यसको डिनोमिनेटरको एलसिएम लिएर लोएस्ट टर्ममा लिएर जानुपर्ने भनेको छ। 1 upon x square minus 3 x plus 2 अनि plus 1 upon x square minus 5 x plus 6। अब यसलाई के गर्नु पऱ्यो? लोएस्ट टर्ममा लिएर जानु पऱ्यो भनेको छ। पहिला लोएस्ट टर्ममा लिएर जानलाई यसको यहाँनिरको फ्याक्टर मिलाउनु पऱ्यो। अब एक्स स्क्वायर माइनस, अब 3 र 2को अघि पनि गरेको हामीले, प्लस गर्दा कि त माइनस गर्दा 3 आउनु पऱ्यो अनि मल्टिप्लाई गर्दा 2 आउनु पऱ्यो। भनेपछि 2 1 जा 2 र 2 प्लस 1 3, भनेपछि 2 plus 1 x plus 2 plus 1 अनि फेरि यतापट्टि x square minus plus minus गर्दाखेरि 5 निकाल्नु पऱ्यो र मल्टिप्लाई गर्दा 6 आउनु पऱ्यो। 2 3 जा 6, 2 प्लस 3 5 भनेपछि 2 प्लस 3। अब 1 upon x square minus 2 x minus into plus minus x plus 2 plus 1 upon x square minus 2 x minus into plus minus 3 x plus 6। यो भनेको 1 अपन एक्स कमन आइहाल्यो, x into x x square minus 2 अनि माइनस छ माइनस 1 एक्स Minus plus minus 2 plus 1 upon x square, sorry x, x into x x square minus 2, अनि यहाँ 3 कमन आउँछ र माइनस छ, minus 3 x minus plus minus 2 1 upon x minus 1 x minus 2 plus 1 upon x minus 2 र x minus 3। अब हाम्रो एलसिएमको कन्सेप्ट के हो, योभन्दा अगाडि हामीले गरिसकेको छौँ। सेम छ भने लेख्ने र सेम छैन भने पनि त्यसलाई लेखिदिने। अब सेम भएकोलाई चाहिँ एकचोटि लेख्नु पऱ्यो। X minus 2 x minus 2 दुइटैसँग same छ, x minus 2 लेखिदिउँ। अब यसको x minus 1 रह्यो र यसको x minus 3 रह्यो। अब माथिपट्टि मल्टिप्लाई त गर्नु पऱ्यो। अब मल्टिप्लाई गर्दाखेरि योसँग के छ, x minus 2 र x minus 1 छ र यहाँनिर x minus 2 x minus 1 छ र योसँग के छैन, x minus 3 छैन, भनेपछि यसलाई x minus 3 ले मल्टिप्लाई गरिदिनु पऱ्यो। प्लस यहाँ पनि 1 ले मल्टिप्लाई गर्नु पऱ्यो। योसँग x minus 2 र x minus 3 छ, के छैन, x minus 1 छैन, भनेपछि x minus 1 यसलाई दिनु पऱ्यो। अब 1 ले जतिलाई मल्टिप्लाई गर्ने सेम आउँछ, x minus 3 plus x minus 1 upon x minus 2 x minus 1 र x minus 3 र x plus x 2x minus 3 minus 1 minus 4 upon x minus 2 x minus 1 र x minus 3 भइहाल्यो। अब यहाँनिर अझै कमन लिन मिल्छ, यो के छ 2 कमन लिन मिल्छ, 2 time x 2x minus 2 2 जा 4 अनि x minus 2 x minus 1 र x minus 3। अब हेर्नु त मल्टिप्लाईको फर्ममा, यो पनि मल्टिप्लाईको फर्ममा, यो र यो कटिहाल्यो, भनेपछि के रह्यो 2 time sorry 2 x minus 1 x minus 3। हाम्रो एन्सर सिद्धियो। तपाईँले सोल्युसन्स पनि हेर्न सक्नुहुन्छ। र हाम्रो एन्सर पनि यहाँ मिलेको छ। र यहाँ पनि सेम क्वेसन सोधेको छ। यो के भनेको छ भन्दाखेरि for what value the algebraic expression अब अनडिफाइन्ड भनेको छ। हामीले के गर्नु पऱ्यो, 0 ल्याउनु पऱ्यो। म यो साइडमै गरिदिन्छु किनकि यो इजी छ। एक्स स्क्वायर माइनस 1 भनेको छ नि त होइन, equals to 0 or x square minus 1 square equals to 0 or x minus 1 र x plus 1 equals to 0। अब आइदर अर गर्ने हो, either x minus 1 equals to 0 or x plus 1 equals to 0। अब यहाँ x equals to 1 अनि यहाँनिर चाहिँ x equals to minus 1 हुने भन्छ। भनेपछि हामीले के लेख्नु पऱ्यो क्वेसनलाई यहाँ मिलाएर, कि त प्लस 1 कि त माइनस 1ले त्यो इक्वेसनलाई 0 बनाउँछ भनेर लेखिदिनु पऱ्यो, कि त अनडिफाइन्ड पार्छ भनेर लेख्नु पऱ्यो। अनडिफाइन्डको कन्सेप्ट चाहिँ फेरि एकचोटि पनि रिपिट गरिदिएँ। कुनै पनि नम्बरलाई अपनमा 0ले डिभाइड गऱ्यो भनेदेखि चाहिँ अनडिफाइन्ड यानि इन्फिनिटिभ आउँछ। यो कन्सेप्ट चाहिँ याद गर्नु होला। र हाम्रो एन्सर यहाँ पनि प्लस माइनस 1 नै आएको छ। क्वेसनले घुमाएको मात्र हामीलाई गर्न लगाएको चाहिँ आइदर अर नै हो कि खासमा, अरू केही पनि होइन। र हामीले नयाँ कुरा के सिकेको छ भन्दाखेरि कुनै पनि नम्बरलाई 0ले डिभाइड गर्दाखेरि एन्सर इन्फिनिटिभ आउँछ। अब त्यस्तै गरी 10 नम्बरमा यहाँ हामीलाई के भनेको छ, if the sum of positive number and its square is 6 answer the following question भनेको छ। के भनेको छ भन्दाखेरि sum of positive number and its square is 6 भनेको छ। कुनै पनि एउटा सम नम्बर र सरी कुनै पनि एउटा पोजिटिभ नम्बर र त्यसको स्क्वायरिङ नम्बर चाहिँ जोड्यो भने के हुन्छ अरे 6 आउँछ भनेको छ। र if the number is x make the equation to represent the given statement भनेको छ। र त्यो इक्वेसन चाहिँ के हो, एक्स हुनु पऱ्यो अरे। भनेपछि सोल्युसन होइन। अनि के भनेको छ, कुनै पनि एउटा positive number, let the positive number be x, let the positive number be x. So कुनै पनि एउटा पोजिटिभ नम्बर प्लस त्यो पोजिटिभ नम्बरको स्क्वायर इक्वल्स टु 6 भनेको छ। हाम्रो स्टेटमेन्ट सिद्धो एन्सर। अनि यहाँ के भनेको छ, solve the obtained equation and find the number भनेको छ। अब यो इक्वेसनलाई चाहिँ हामीले के गर्नु पऱ्यो, सल्भ गर्नु पऱ्यो। अनि यसको त्यो नम्बर चाहिँ कुन चाहिँ हो भनेर पत्ता लगाउनु पऱ्यो। भनेपछि अब x plus x square plus equals to 6 यो हाम्रो इक्वेसन भयो र यसलाई सल्भ गर्नु पऱ्यो नि त। Or x square plus x minus 6 equals to 0, यो प्लसको यता आउँदा माइनस भयो। यो हाम्रो a x square plus bx plus c equals to 0 जुन हाम्रो स्ट्यान्डर्ड फर्म छ नि, हो त्यही बेसमा लिएर गएको यसलाई। अर अब एक्स स्क्वायरको त एक्स स्क्वायर नै भयो, प्लस अब सल्भ गर्नु पऱ्यो। अब मल्टिप्लाई गर्दा 6 अनि प्लस माइनस गर्दा 1 आउनु पऱ्यो। यहाँ केही पनि छैन भने चाहिँ 1 हुन्छ। भनेपछि 3 2 जा 6, 3 माइनस 2 1, भनेपछि 3 minus 2 x minus 6 equals to 0 or x square plus 3x plus minus minus 2x minus 6 equals to 0 or x square plus wait, x common आइहाल्यो, अनि x into x x square plus 3 minus 2 x minus minus plus 3 equals to 0। अब आइदर अर गर्नु पऱ्यो। यहाँ के छ, एक्स प्लस 3 छ अनि अर्को एक्स माइनस 2 छ equals to 0। Either x plus 3 equals to 0 or x equals to minus 3 र अर्को or x minus 2 equals to 0 x equals to 2। अब यो रिजेक्टेड भयो। यो रिजेक्टेड किन भयो भन्दाखेरि हामीलाई के भनेको छ, पोजिटिभ नम्बर भनेको छ, यो नेगेटिभमा आयो भनेपछि यो रिजेक्टेड र यो सेलेक्टेड भयो हाम्रो। र एकचोटि चेक त गर्नु पर्दैन, हामीले directly therefore 2 is the number भनेर लेख्न सक्छौँ, 2 is the number भनेर यसलाई लेख्न सक्छौँ। र यो चेक गर्दाखेरि अब 2 पोजिटिभ नम्बर एक्सको ठाउँमा 2 हाल्यो, प्लस एक्स स्क्वायर भनेको ठाउँमा 2 को square equals to 6, 4 plus 2 plus 2 को square 4 equals to 6, 6 equals to 6, verified. यसरी लेख्यो भने चाहिँ बेस्ट हुन्छ। यो हामीले चेक पनि गरेको हौँ, अरू केही पनि होइन। अनि अर्को हामीलाई सोधेको छ एक्स स्क्वायर अनि एक्समा एक्स अपन वाइको नेगेटिभ पावर 1 अनि होल स्क्वायर भनेर सोधेको छ। एक्स स्क्वायर अनि एक्स वाइ अनि नेगेटिभ 1 अनि फेरि यसको होल स्क्वायर, अनि हामीले यसलाई सल्भ गर्नु पऱ्यो अरे। अब यसलाई जसरी सल्भ गरे पनि हुन्छ, भित्रको पहिला सल्भ गरेर बाहिरकोसँग मल्टिप्लाई गरेर पावर यत्तिकै छोडिदिए पनि भयो, नत्र सिधै मल्टिप्लाई गर्दा पनि भयो। अब ल अफ इन्डिसेसले के भन्छ भन्दाखेरि यो पावरलाई के गर्छ अरे, हाम्रो माइनस गर्छ डिभाइड भन्दा, माथि स्क्वायर छ अनि तलपट्टि एक्स छ, एउटा छ भनेपछि 1, यो माथि गएर माइनस भयो र यसको पावर माइनस 1 होल स्क्वायर। अब यो भनेको एक्स अपन वाइको पावर माइनस 1 होल स्क्वायर। अब यसलाई हामीले रेसिप्रोकल पनि गर्न पायौँ, यसरी why upon x को होल स्क्वायर पनि गर्न पायौँ। यो रेसिप्रोकल भएको मात्र हो, अरू केही नै होइन। यहाँनिर चाहिँ हाम्रो यो माइनस वानमा हुन्छ स्टिल, फेरि यो माइनस वानमा झुन्डिन्छ। अनि अब यसलाई के गर्न सकिन्छ भन्दाखेरि यो भनेको चाहिँ खासमा के हो भन्दाखेरि y upon 1 by x भनेको हो, अनि यसको होल स्क्वायर भनेको। अब यो वान यो एक्सलाई माथि गएर के हुन्छ, मल्टिप्लाई हुन्छ, अनि यसलाई अपनमा 1 हुन्छ, स्क्वायर हुन्छ। अब यो वानले जतिलाई जे गरे पनि सेम नै हुने हो, त्यही भएर एक्स वाइको होल स्क्वायर हाम्रो एन्सर सिद्धियो। ल आजको लागि यति नै, हामी भेट्नेछौँ अर्को पार्टमा। र यस्तै बिएलई सिरिज चाहिन्छ भनेदेखि तपाईँले प्लेलिस्टमा चेक गर्न सक्नुहुन्छ।